घटनासँग उनीहरूको मतलब कनेक्सन कसरी लिङ्क
जिल्ला प्रहरी कार्यालय पर्सामा
कसरी लिङ्कअप भयो भन्दाखेरि हामीले पहिला नै सन्तोष पण्डित उठाएको छ, कुरो बुझ्नुभयो नि।
पत्रकार भेटघाट कार्यक्रम।
सन्तोष पण्डित जसले पैसा उ गर्यो नि, अरू मान्छे नि पक्राउ गरेका थियौँ
सन्तोष पण्डित सुरु।
अब साथीहरू बसेर खिचौँ न, अब बसेर।
हामीले अनुसन्धान क्रममा, अरू मान्छे पक्राउ सोधपुछको लागि लिएका मान्छे बाहेक सन्तोष पण्डित पछाडि लक्ष्मण पण्डित, लक्ष्मण होइन लक्ष्मण प्रजापति,
यहाँ हामी सन्तोष पण्डितनिर कसरी पुग्यौँ त?
लक्ष्मण प्रजापति, सन्तोष पण्डित त हामीले त्यहाँ त बुझिरहेको थियौँ त, हामीले उसको के हो, के कारण चाहिँ घटना थियो, उसको पहिलादेखिको दुश्मनी थियो कि, हरेक कुरा विश्लेषण गरेर निकाल्यौँ। र त्यो बाहेक 29 गते मङ्गलबार जिल्ला पर्सा जगन्नाथपुर गाउँपालिका वडा नम्बर 1 बिसुनपुरवा टोल स्थित ओरिया खोलाको किनारमा नेपाल भारत सिमानाको 10 गजाभन्दा 80 मिटर नेपालको भित्र सीमा पिलर 5/451 नम्बरको उत्तर पूर्वतर्फ रहेको खाली जग्गामा गाडिएको दुर्गन्धित दुईवटा मृत पुरुषको शव वन्यजन्तुले खोसिएको अवस्थामा शवको हात बाहिर देख्ने गरी निकालिएको छ भन्ने सूचना प्राप्त भयो। त्यस पश्चात त्यो सूचना प्राप्त हुनासाथ त्यो कार्यालयको हाम्रो जिल्ला प्रहरी कार्यालय पर्साको सोको टिम फरेन्सिक डाक्टर नारायणी अस्पतालको तालिम प्राप्त हाम्रो यहाँ डग छ, जुन हाम्रो हेडक्वार्टरको के अरे के उता के अरे केनाइनको र अनि यहाँको सूचना सङ्कलन टोली सहितको अनुसन्धान विशेषज्ञ टोली खटी गई उक्त दुईवटा मृत दुर्गन्धित शव गाडिएको वारदात स्थलबाट कानुनी रिट पुर्याई शव निकाली लास जाँच प्रकृति मुचुल्का लगायतका कार्य सम्पन्न गरी पोस्टमार्टमको लागि नारायणी अस्पताल बिरगंज पठाइएको र बेवारिसी लासको हुलिया परिपत्र गरी वारदात स्थलबाट बरामद भएको कालो झोला, उक्त झोलाभित्र झाँक्रीहरूले पूजा गर्ने सामग्री फेला परेको र झोलाभित्र फेला परेको कागजातहरूबाट अनुसन्धान गर्दै जाँदा मृतकहरूको आफन्तहरूसँग सम्पर्क गर्न जिल्ला प्रहरी कार्यालय बारासँग समन्वय गरी मृतकहरूको ठाई ठेगाना जिल्ला बारा कलैया उपमहानगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 55 को राम एकबाल पण्डित कुमार र निजकै साथी आदर्श कोतवाल गाउँपालिका घर भई हाल कलैया बस्दै आएका वर्ष 40 को सुरेश ठाकुर हो भनी खुल्न आएको। त्यस पछाडि अब के हो भन्ने कुरा कसरी प्रारम्भिक अनुसन्धान सुरु भयो भने पहिला सुरुमा चाहिँ मृतकको पारिवारिक पृष्ठभूमि बुझियो। त्यस पछाडि उसको कोही बिसिबी केही छ कि पर्सनल बिसिबी, झैझगडा र निजहरूको चाहिँ जो मृतक थिए उनीहरूको मोबाइल नम्बरको प्राविधिक विश्लेषण पनि गरियो र त्यस पछाडि मृतक परिवारहरूको व्यक्तिगत, पारिवारिक, आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक पक्षहरूमा सूक्ष्म रूपले बुझ्ने कार्य गरी घटनामा संलग्न व्यक्तिहरूको पहिचान गर्न एउटा बाटो पछ्याइयो र त्यस पछाडि प्राविधिक दक्ष जनशक्तिबाट प्राविधिक विश्लेषण गरी तथ्य खुलाउन त्यसलाई इस्टाब्लिस गरियो होइन। त्यस पछाडि मृतक सुरेश ठाकुरको र राम त्यहाँ फोटो हेर्नु त त्यहाँ यो चाहिँ राम एकबाल पण्डितको हो, सानो यतापट्टिको चाहिँ सुरेश ठाकुरको फोटो हो।
फोटो त्यहाँ
अब राम एकबाल पण्डितको बारेमा चाहिँ के हो भन्दाखेरि राम एकबाल पण्डितको ठाउँ ठेगाना त्यही बारा कलैया उपमहानगरपालिका वडा नम्बर 5 पर्सा टोल भयो र ऊ चाहिँ एउटा मेडिकल पसल थापेर बसेको, सानो अब कान तथा कानको चाहिँ एकदमै राम्रो ट्रिटमेन्ट गर्ने भन्ने चाहिँ गाउँतिर चाहिँ त्यो रहेछ। त्यस पछाडि घाउहरूको पनि चेक जाँच गर्ने र त्यो मात्रै नभएर उसको पारिवारिक उसमा चाहिँ 4वटा छोरी र त्यसमध्ये 3वटा छोरीको बिहाबारी भइसक्यो र कान्छी छोरी बाँकी रहेको, छोरा एउटा छ, छोरा काठमाडौँमा पढ्दै रहेको र उसको ससुराली चाहिँ हाम्रै यहीँ पर्सागढी नगरपालिका डकेला बौहारी उसले प्रयोग गर्ने नम्बर भयो। पारिवारिक अवस्था मध्यम रहेको र त्यति मात्रै नभएर उसले चाहिँ बेला बेला झारफुकको पनि काम सिकिरहेको यो सुरेश ठाकुर जो अर्को मृतक छ उसँग चाहिँ मिलेर पूजा गर्न जाने भन्ने कुरा रहेछ। त्यस पछाडि अर्को सुरेश ठाकुरको सम्बन्धमा चाहिँ उसको पनि जिल्ला बारा आदर्श कोतवाल गाउँपालिका वडा नम्बर 5 बेलुवा टोलको घर हो र विगत 8-9 वर्षदेखि धामी झाँक्रीको काम गर्दै आएको र फुर्सदको बेलामा आफ्नै टिभी मोबाइल पसल बनाउने मर्मत गर्ने पसलमा बस्ने गरेको। उसको एक छोरा एक छोरी, वर्ष 18को छोरा 10मा पढ्छ, 15को छोरी 9मा पढ्छ, पढ्दै गरेको र 3 दाजुभाइ मध्ये रहेको। र यो चाहिँ कान्छो छोरो, कान्छो भए पनि तर घरको चाहिँ एकदमै चल्ता पुर्जा छोरा रहेछ यो। र उनीहरू आफ्नै घर संयुक्त परिवारमा बसिरहेको। उसको ससुराली चाहिँ बारा नै हो, महागढीमै नगरपालिका वडा नम्बर 3 मैटोल। उनीहरूको चाहिँ अब घरमा दाजुभाइसँगदेखि लिएर श्रीमतीसँग राम्रैसँग सम्बन्ध रहेको होइन, श्रीमतीसँगै बस्दै रहेको र काम चाहिँ झाँक्रीको काम गर्ने।
र उसले बाहिर गएर कहीँ केही नखाने। अनुसन्धान गर्दा खुलेका तथ्यहरू। मृतक सुरेश ठाकुर विगत लामो समयदेखि झारफुक पेसा गर्दै आएको र मृतक राम इकबाल पण्डित कुमार मेडिकल पसल सञ्चालन गर्दै आएको र झारफुक पनि गर्दै आएको र 81 जेठ 25 गते दुवैजना झारफुक गर्न भनी पर्सा जिल्लातर्फ गएको भनी निजहरूको परिवारबाट बुझिन आएको र कलैयाको भरत चोकको सीसीटीभीमा सँगै दुवैजना बस चढी वीरगञ्जमा आएको देखिन्छ। देखाउँ त ओ हेर्नु त। पण्डित कुमारको ससुराली पर्सा जिल्लाको डकेला बौवारी रहेको भन्ने बुझेको र अनुसन्धानमा मृतकहरू पर्सा जिल्लामा को कहाँ को कोसँग भेटघाट भयो भनी विभिन्न स्थानहरूको सीसीटीभी र प्राविधिक विश्लेषण गरी केन्द्रित गरिएको अनुसन्धान प्रक्रियालाई। त्यो अहिलेको फोटो अब घटनामा संलग्न व्यक्तिहरूको पहिचान। मृतकको परिवारहरूसँग निजहरूको व्यक्तिगत आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक पृष्ठभूमि बुझी सो सम्बन्धमा निजहरूलाई कर्तव्य गरी मार्न सक्ने व्यक्तिहरूको पहिचान गरी निजहरूको गतिविधिलाई केन्द्रित गरी अनुसन्धान कार्य अगाडि बढाएको र विभिन्न व्यक्तिहरूसँगको सोधपुछ, प्राविधिक विश्लेषण, अन्य अनुसन्धानको विधिहरूको समेत प्रयोग भएको। घटनाको प्रमुख कारण पारिवारिक रिसिली, घर परिवारमा भएका घटना दुर्घटनाप्रति शङ्का र अन्धविश्वास। राम एकबाल पण्डितको चाहिँ सहोदर दाईको छोरा जो पक्रेको छ लक्ष्मण पण्डित भन्ने मुख्य योजनाकार हो र उसले चाहिँ आफ्नो भिनाजु सन्तोष पण्डितसँग मिलेर काम गरेको छ र बिचमा एकजना व्यक्ति पक्राउ गर्न बाँकी छ। त्यो व्यक्ति हामीले नाम खुलाउँदैनौँ अहिले, त्यसको बारेमा हामी केही भन्दैनौँ। त्यो व्यक्तिलाई 8 लाख रुपियाँ दिएर यो काम गरेको छ। अब जस्तो हामीले 12 ए भनेर दिएको छ, सालो केटो भनेको लक्ष्मण पण्डित, बी भनेको उसको भिनाजु सन्तोष पण्डित, त्यस पछाडि सी सुपारी लिने मान्छे भयो, सुपारी लिने मान्छे जसले 8 लाख रुपियाँ लियो र उसले चाहिँ अर्को एकजना मान्छे पनि हामीले पक्राउ गर्न सकेका छैन, त्यो हामीलाई थाहा भइसकेको छ, यो हाम्रो प्रक्रियामै छ। र त्यो डी पर्सा डी भनेको व्यक्तिले चाहिँ व्यवस्था गरेर काम गरेको छ। र त्यसमध्ये अब के छ भन्दाखेरि यिनीहरूको आफ्नो रोल भने एउटा मृतकहरूलाई बोलाउने प्लान गरेको छ, अर्कोले हत्या गर्न परिपञ्च मिलाउने गरेको छ, अपराध घटाउने र प्रमाण लोप गर्ने र लास गाड्नेसम्म काम गरेका छन्। त्यसमा अब एकजना अर्को मान्छेले पक्राउ गरेको छ। यो तपाईँहरूलाई त्यहाँ देखाइदिनु त, उता हेर्नु त, ए शिव त्यो देखाइदेऊ त, हेर्नु त, त्यो लक्ष्मण कुमार प्रजापति हो।
फेरि सुरु गरेर भनिदिनुहोस् संलग्न।
संलग्न मध्येका पक्राउ अभियुक्त नाम त लक्ष्मण कुमार प्रजापति, उमेर 33 वर्ष, जिल्ला बारा, कलैया उपमहानगरपालिका वडा नम्बर 5 घर भएको, पेसा खेतीपाती र यो चाहिँ मुख्य योजनाकार जो चाहिँ मृतकको राम एकबाल पण्डितको भतिजो हो होइन, उसलाई पक्राउ गरेको भिस्वा टोलबाट हो। त्यस पछाडि अर्को सन्तोष प्रसाद कुमार, उमेर 32 वर्ष, घर पर्सा जगन्नाथपुर गाउँपालिका वडा नम्बर 5, काम चाहिँ ठेक्का पट्टा काम गर्ने, सानो तिनो ठेक्का लिने र उसको काम चाहिँ अहिले यो तनहुँ पोखराको साइडतिर भइरहेको थियो। अनि यो चाहिँ सुपारी दिने मुख्य दोस्रो योजनाकार, पहिलो लक्ष्मण पण्डित भयो, सेकेन्ड यो भयो, सालो भिनाजु मिलेर यो घटना गर्ने, पक्राउ गरेको विश्व टोलबाट,
कहाँबाट?
विश्व दुईजना।
तिनैजनाले
अर्को महादेव महतो नुनिया, घर पर्सा जगन्नाथपुर गाउँपालिका वडा नम्बर 5, जहाँ चाहिँ सन्तोष पण्डितको
पूजा गर्ने।
छिमेकी हो। अनि उसको पेसा चाहिँ मजदुरी हो। यसको भूमिका माले तथा लास दबाउ। यसलाई चाहिँ जगन्नाथपुर गाउँपालिका वडा नम्बर 5 धरमपुरबाट पक्राउ गरेको हो। यो चाहिँ विगतमा पनि अदालतबाट सजाय पाएर जेल बसिसकेको मान्छे,
कति जेल बस्छ?
पहिला बसिया छ, 8-9 वर्ष बस्यो। महादेव महतो नुनिया मर्डर केसमै हो, देखिन्छ हेर्न सिआरएसमा।
के केस?
यति हो। अब अरू मान्छे नि पक्रिनु बाँकी छ, त्यसको दुईजना भन्न सकिन्न, कति छ भने अब उनीहरू पक्राउ परे पछाडि मात्रै त्यो कुरो।
अनि दुईजना। अनि सर यो खासमा किन मारेको हो सर यो बिचमा चाहिँ?
एकदम विशुद्ध पहिलादेखि उनीहरूको रिसिली र कस्तो भन्दा अन्धविश्वास भनौँ न, केही
6 बजे जस्तो क्लास।
कस्तो खालको रिस उठेको थियो?
चिज कस्तो भने उनीहरूको एक त अंशको नि विवाद भइरह्यो, त्यो अंशको विवाद त पर जाओस्, त्यहाँ केही चिज भयो भैँसी मर्यादेखि लिएर हरेक कुरामा चाहिँ यी मान्छेले गर्यो भन्ने खालको उनीहरूको अन्धविश्वासको कारणले त्यो र यो घटना चाहिँ 4 महिना अगाडिदेखिको सल्लाह भएर भएको र उनीहरूले चाहिँ अब खास गरी त्यो जुन ठाउँमा लास गाडेको छ त्यो ठाउँ चाहिँ 10 गजा त्यो एरियाको नलेज अलिकति कम भएर मात्रै हो।
झै झगडा।
यदि उता भएको भए यो लेभलको अनुसन्धान त हुने थिएन, हाम्रोतिर त्यो गर्दैन थियो, सनाखत त अब नेपालीको के भन्नेतिर जान्थ्यो। तर हामीलाई लकिली यता पर्यो, यो हाम्रो लागि चुनौती पनि थियो तर अवसर पनि भएर आयो। यति
यसो यो 8 लाखसम्म खर्च गर्ने सर एउटा सामान्य परिवार यसरी हेर्दाखेरि
किन छ त पैसा, उनीहरू ठिकै परिवार हो, पैसा कसरी यस्तो कुनै जग्गा बेचेर आएको पैसा छ, सालो भिनाजुले मिलेर गरेको छ।
यो अंश बन्डाकै पैसा हो कि के खालको हो?
सर, कुमाल बाहेकको जुन अर्को मान्छे छ त्योसँग किन त्यसको हत्या किन भएको त्यो त गाँसिएको छैन नि।
कसको यस्तो भयो त्यो सम्बन्धमा अब के हो भन्दाखेरि एक त के हो भने चिनेको मान्छे एकजना चिनिसकेपछि सुनसान ठाउँमा भएपछि त्यो एक्सपोज हुन्छ भनेर चिने मान्छेले गर्ने घटना नै त्यही नै हो नि, बुझ्नुभयो नि।
सँगै भएर
चिनेको एउटा उखानै छ नि, चिने चोरले काट्छ मार्छ भन्ने, सेम त्यही हो। किन चिनिसकेपछि त त्यो कुरो त समाजमा एक्सपोज हुन्छ, त्यो एक्सपोज हुन्छ भनेर दबाउनको लागि पनि त्यो नहोस् भनेर मान्छेले चाहिँ त्यस्तो खालको अर्को घटना नि गर्छ।
त्यो लुकाउनलाई त्यसले मारेको हो।
यिनीहरू कतिजना मिलेर मारे होला त्यहाँ?
अहिले देखेको हाम्रोमा छ, यो फिक्स भन्न सक्दैनौँ, किन भन्दा त्यहाँ सुपारी लिने मान्छे पक्राउ गर्न बाँकी छ नि त, बुझ्नुभयो नि। त्यस पछाडि उसले कति मान्छे लगायो भन्ने कुरा त्यहाँ हो, त्यहीँनिर पनि 4-5 जना अरू होला
यो पूजा गर्ने हिसाबले बोलाएर अनि त्यसपछि घरमै गरेको हो यो
पूजा गर्ने हिसाबले घरमै गरेको, घरमा गरेन, अर्को ठाउँ उता
घरमा होइन, त्यो नदीमै।
नदीमा।
जहाँ गयो लास फेला परेको छ नि त्यहाँ लिएर गएको छ।
त्यहीमा
घाँटी रेटेर नै मारेको हो?
नै घाँटी रेटेर गम्छाले
गम्छाले।
त्यो गम्छा फेला परेको छ।
छ।
फरेन्सिक।
सर, घटनास्थलमा कुनै मान्छे त्यो पक्राउ भएको छैन त्यहाँको?
कुन चाहिँ घटनास्थलमा एकजना छ त, घटनामै गएको मान्छे पक्राउ छ
जहाँ घटनास्थलमा जुन मान्छे छ मारेको, त त्यसले सबै भनेन कि कतिजना छन् भनेर उनीहरू?
होइन, दुईजना पक्राउ परेको छ। अब यस्तो हुन्छ कि कुनै त्यस्तो घटनामा मोटरसाइकल मिलाउने हुन्छ, हरेक कुरा म्यानेज गर्ने हुन्छ नि त, त्यो एकजनाले गर्ने घटना त होइन, होइन।
अँ अँ उम्, उम्, अँ। जहाँ मृतकको लास फेला परेछ सर, त्यहाँ मार्ने ठाउँमा जुन बसेछ मान्छे त्यो त फेला परेको होला नि?
कुन चाहिँ होइन, यो छ त यहीँ दुईजना त छ भन्छ त, त्यो
त उसले त सबै भन्न सक्छ नि कि
त्यो त
यस्तो
कतिजना छ।
अनुसन्धान बाँकी नै छ, अझ
हो, त्यो अनुसन्धानको बाँकी छ नि त, आज होइन नि त, त्यही भएर त म्याद थपेर राख्यो त।
उम्, उम्,
सबै कुराहरू आउँछ पछि, को को सम्बन्धित
कुरा बुझ्नुभयो, कुरो बुझ्नुभयो नि,
उम्, उम्, उम्।
सबै आइहाल्छ।
बुझ्नुभयो नि।
हजुर सर।
आज अदालत बुझाउने होइन नि त, म्याद थप भएको छ, भोलि सोधपुछ गर्ने कुरो हो नि त, त्यो कुरो हो।
उम्, उम्, उम्।
फेला परेको यो ठाउँहरूमा यसरी सब गाडेको छैन।
यत्तेरिका को होला?
हामीले चाहिँ टोलीहरू लगेर अनुसन्धान सुरु गऱ्यौँ। अगाडि बढाउँछ। अब सरले अघि नै भनिसक्नु, हामीले यी कुराहरूबाट चाहिँ फेला परेको त्यहाँ घटनास्थलमा चाहिँ टोलीहरू लिएर गएर जाँदाखेरि लाससँग हामीले फेला पारेको एउटा मोबाइल फेला पारेका छौँ। अरू पूजा सामग्रीहरू जुन धामी झाँक्री गर्ने कुराहरू हामीले त्यहाँ बरामद गरेको अवस्था छ।
यो सबैको एउटै भयो कि।
त्यसपछि पछि डकुमेन्टहरू भेटा, अरूको अन्य डकुमेन्ट भेटाएको थियो। बुझ्दै जाँदा हामीले चाहिँ बारा प्रहरीको सहयोगले पनि यो आइडेन्टिफाई गर्ने यो उहाँहरूको हामीले पछि हामीले यो तुरुन्तै यो रिले गरिहाल्यौँ, हुलिया परिवर्तन गऱ्यौँ।
तेरिका यो मान्छे पनि हैरान।
हामीले चाहिँ मिडियाहरूमा दियौँ। अनि यो सामाजिक सञ्जालमा दिइसकेपछि यही मध्येको हाम्रो एकजना यहीँ पनि हुनुहुन्छ, उहाँले चाहिँ यो आफ्नो मान्छे हो कि भन्ने उहाँलाई शङ्का लाएर उहाँ आउनुभयो र उहाँ मार्फतै हामीले उहाँहरू सबै गरेर परिवारहरू बोलाएर शनाखत गराउँदा लासको पहिचान भयो। त्यो तत्कालै त्यही रातै हामीले चाहिँ पहिचान गर्न सफल भयौँ। घटना घट्छ जुन दिन लास फेला पऱ्यो त्यही दिन नै हामीले पहिचान गर्न सफल भएको छौँ। अगाडि बढाउँदा अब यो पारिवारिक हामीले चाहिँ पहिचान कसरी गऱ्यौँ भन्ने अघि नै पनि क्वेसन आएको थियो। पहिचान चाहिँ त्यो चाहिँ पारिवारिक पृष्ठभूमि कसरी घटना कसरी घट्यो, किन घट्यो त, मान्छे मार्न सम्बन्धी पर्नेको कारण के हुनसक्छ भने चाहिँ हामीले त लासबाट अनुसन्धान सुरु गऱ्यौँ। त्यसमा चाहिँ अब उहाँको पृष्ठभूमि के त, पारिवारिक झैझगडाहरू के थियो, यी विभिन्न कुराहरू रिसिभीहरू थियो कि, यो सबै कुरा गऱ्यौँ। अनि प्राविधिक रूपमा चाहिँ फोनहरूको चाहिँ हामीले चाहिँ यसो स्टडीहरू गऱ्यौँ। अनि त्यसरी उहाँको पारिवारिक आर्थिक उहाँको सम्बन्धित यहाँले देखिसक्नु भएको छ। अगाडि बढाउँदा उहाँको कुरो अघि नै तपाईँहरूले पाइसक्नु भएको छ। अनि यो बढाउँदा अगाडि बढाउँदा खुलेका तथ्य अघि नै पनि आएको छ। अब उहाँहरू चाहिँ सामान्य झारफुक गर्ने र अब त्यो जसले चाहिँ अहिले अपराध गरायो, जो अपराधमा संलग्न छ, उनीहरूले चाहिँ त्यो झारफुक गर्ने बहानामा झारफुक गर्नको लागि पटक पटक उहाँहरूलाई डाकेर त्यो दिन चाहिँ बोलाउनु, पहिलादेखि बोलाएर त्यो दिन चाहिँ आएको देखिन्छ। हामीले अनुसन्धानबाट खोज्दाखेरि सिसिटिभीबाट उहाँहरूको मुभमेन्ट पनि यहाँले हेरिसक्नुभयो।
भिडियो बाह्रमा हिँडेको एउटा छ भने हाम्रो यहाँ चोकमा आएपछि त्यो चोक प्रतिमा चोकमा देख्नु भएको छ। त्यसपछि उहाँहरू गाडीमा गएर त्यो सबै अनुसन्धान खोलेको अवस्था हो। अगाडि बढाउँछ। अहिले यो फोटो पनि हामीले यहाँ राखेका छौँ। उहाँहरूको चाहिँ मुभमेन्ट यहाँ थियो भन्ने कुन माध्यमबाट कहाँसम्म पुग्नुभयो, कसरी त्यहाँ पुग्नुभयो, त्यो समयमा चाहिँ कसरी जानुभयो भन्ने कुरा पनि हामीले यहाँ चाहिँ देखाउन सकेका छौँ। यो उसमा सिसी क्यामेरामा यो भनेको चाहिँ रुटहरू यो रुटबाट गएको भन्ने पनि हो, यसले सहयोग गरेको छ। अनि अब हामीले सोधपुछ गर्ने जस्तै केन्द्रीकृत हामी चाहिँ परिवारतिरै होला कि भन्ने हिसाबमा गर्दै जाँदाखेरि धेरै मान्छेहरूलाई हामीले अनुसन्धान क्रममा चाहिँ सोधपुछ पनि गरेका छौँ। त्यही गर्दै गर्दा हाम्रो प्राविधिक विश्लेषणमा अन्य प्रमाणहरू सबै कलेक्सन गर्ने क्रममा चाहिँ आज आएर चाहिँ हामीले 3जना मुख्य अभियुक्त लगायत 2जना मुख्य अभियुक्त, एउटा त्यस घटनामा चाहिँ घटना घटाउन सहयोग गर्ने व्यक्ति समेत 3जना पक्राउ परेको छ भने अन्य पनि यो अनुसन्धान क्रम रहेको हुनाले अन्य व्यक्तिहरू पनि चाँडै नै पक्राउ हुनेछ। अगाडि बढाउँछ। कारण चाहिँ पारिवारिक विषय मेन कुरो उहाँहरूको अलिक अन्धविश्वास के भने धामी झाँक्रीले गरेर चाहिँ उहाँको चाहिँ एकजना अंशको मुद्दा पनि चलिरहेको, अंशको मुद्दा चलिरहेको अवस्थामा नै पछि दाइजोको मृत्यु भएको, जस्तो अहिले मृत्यु जो हुनु उहाँको चाहिँ दाईको मृत्यु भयो भनेपछि त्यो मृत्यु भएको कारणले र अनि पटक पटक त्यहाँ गाई बस्तु पनि उहाँहरूको मरिरहेको, कुखुराहरू मर्ने, अनि मान्छेले बेसी यसले चाहिँ मलाई हामीलाई चाहिँ लाएर चाहिँ हाम्रो मान्छे मऱ्यो, हाम्रो क्षति भयो भने त्यो अन्धविश्वास पालेर चाहिँ यो भित्रभित्रै कुण्ठित भएर चाहिँ यो मार्नेसम्मको योजना भएको चाहिँ देखिन्छ।
बेसी मान्छे मार्ने छ।
त्यसपछि अनि उसको छोरा जो मृतक हुनुहुन्छ, बुवा मरिसकेपछि उसले छोराले त्यो एउटा भित्र एउटा रिस फेर्ने एउटा भित्र राखेर आफ्नो भिनाजुसँग सहयोग लिएर अनि भिनाजु मार्फत अन्य मान्छेहरूको प्रयोग गरेर पैसाहरू प्रयोग गरेर लास्टमा आएर चाहिँ एउटा घटना घटेर आज 2जना मान्छे चाहिँ मृत्यु भएको अवस्था चाहिँ देखिन्छ। अब सुरेश ठाकुर भइहाल्यो, यो सहज दाईको छोरा भयो।
बुझेँ। तपाईँको पारीको मात्र होइन?
राम इकबाल भनेको चाहिँ उहाँको दाई हो जो मर्नु भएको थियो, उहाँ चाहिँ धामी झाँक्री गरेर नै मेरो मान्छे मऱ्यो, किनभने उहाँहरूको बिचमा चाहिँ जग्गाको अपुताले जग्गाको विवाद थियो।
ल ल ल,
जग्गामा चाहिँ विवाद भएपछि त्यो जग्गाको विवादकै क्रममा चाहिँ पछि उहाँको मृत्यु भयो। अनि धामी झाँक्री भएर मेरो मान्छे मऱ्यो भन्ने चाहिँ उहाँको छोरालाई पऱ्यो। त्यो भित्रभित्र त्यो हिसाबले चाहिँ एउटा चाहिँ प्रतिशोधको भावना चाहिँ जागृत भएर यो घटना चाहिँ घटेको देखिन्छ।
तपाईँको हो नि होइन? तपाईँको पारीको त होइन नि, पक्का होइन?
यो यहाँले देख्नुभयो, पहिला बाह्रबाट सालो केटाले भिनाजुलाई यहाँ भन्यो पर्सामा हुनुहुन्छ त्यो उसले यहाँ कलेक्सन।
प्यान कार्ड
त्यसपछि चाहिँ अर्को मान्छे, अब यो घटना घटाउन अर्को तेस्रो मान्छे खोजिएको छ।
मेल तपाईँले मलाई मेल यसमा हालिदिनु त।
तेस्रो मान्छे खोजेपछि पर्सामा फेरि अर्को घटना घटाउन अन्य व्यक्तिहरूको सहयोग चाहिँ त्यहाँ भएको छ। र यसरी चाहिँ त्यो जुन नदीको किनारमा गएर चाहिँ त्यहाँ पुगेपछि तत्काल त्यहाँ उपस्थित अन्य सङ्केत व्यक्तिहरूको सहयोगमा चाहिँ मान्छे तत्काल त्यहाँ हाम्रो के अरे एउटा गम्छाले चाहिँ तत्काल पुग्ने बित्तिकै, धेरै नभए पुग्ने बित्तिकै घाँटीमा चाहिँ थिचेर मृत्यु भएपछि तत्काल त्यहाँ गाडेर चाहिँ मान्छेहरू त्यहाँ हिँडेको अवस्था चाहिँ छ।
किसान चाहिँ किसान चाहिँ रहन्छ, त्यो मेल पनि छाड्दै केही नपाएर माछा
यसरी अघि नै हामीले देखाइसक्यौँ। यहाँ यसरी मुभ भएर यहाँ आएर चाहिँ घटना घट्यो। यो घटना चाहिँ यसो हेर्दाखेरि त्यो 25 गते जुन दिन आउनुभयो त्यही बेलुकै घटेको जस्तो देखिन्छ, अनुसन्धानमा त्यही देखिन्छ। र यो अघि नै पनि कुरा आएको थियो, यो घटना घटाउनु चाहिँ योजना एकदम योजनाबद्ध ढङ्गले भएको हुनाले सम्भवतः त्यो लासलाई पारी इन्डियाकै बोर्डरपट्टि पारी चाहिँ गाड्ने योजना, तर त्यो ठ्याक्कै थाहा नभएको हुनाले नेपालपट्टि परेको हुनाले यो हामीले प्रहरीले गरेर अनुसन्धान गरेर आज यो भयो, अघि नै पनि आयो।
होइन सोधेको भतिजा छोरा
यदि उता पऱ्यो भने यो अलिक सहज पनि हुन्थ्यो, किनभने पारीपट्टि भएको त उताको प्रहरीले चाहिँ अनुसन्धान गर्नुपर्ने अवस्था हुन्थ्यो र यो खोज्दै जाँदा धेरै समस्या हुन्थ्यो नि। तर हाम्रैपट्टि चाहिँ त्यो परेको हुनाले हामीले अनुसन्धान सुरु गऱ्यौँ र आज यो अपराध गर्ने चाहिँ अपराधीहरूलाई चाहिँ हामीले
टाइम कति छ?
टाइम
अभियुक्तहरूलाई पक्राउ गर्न सफल भएको छ।
42,400
यो नामहरू यहाँले सुनिहाल्नु, ठेकेदार हुनुहुन्छ उहाँ।
150।
अगाडि बढाउँछ। अरू यहाँहरू केही छ भने?
भारद्वाना खिच्दा दाइ।
बत्ती बल्दैन यताको।
बत्ती यताको बन्दै
एकैछिनमा खिचेर खिचेकाहरू यसो यसो
लासलाई मात्र